नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने यदि तपाईँ चाहिँ हेल्थ असिस्टेन्ट अथवा नर्स हुनुहुन्छ भने अहिलेको अवस्थामा चाहिँ आयरल्यान्डमा विभिन्न कम्पनीहरूमा जबहरू निक्लिरहेको छ। ती जबहरूमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा बुझ्न सक्नुहुन्छ। र साथै यदि तपाईँसँग चाहिँ 1-2 वर्षको वर्क एक्सपिरियन्स छ भने अहिलेको अवस्थामा तपाईँले यो आयरल्यान्डको हेल्थ केयर असिस्टेन्ट जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँको कुनै कम्पनीले स्पोन्सर गर्यो अथवा तपाईँको सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो फ्यामिलीसहित पनि जान सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले आफ्नो एप्लाई गर्नुहोला। र यसमा एप्लाई गर्नको लागि तपाईँसँग भएको स्किल एक्सपिरियन्स अनुसारको चाहिँ एउटा युरोपास सिभी बनाउनु पर्ने हुन्छ। त्यस्तै पछाडि त्यहाँ निक्लेका जबहरूमा चाहिँ तपाईँले आफ्नो एप्लाई गर्नुपर्ने हुन्छ र त्यहाँको कम्पनीले चाहिँ तपाईँलाई स्पोन्सर गर्ने भयो भने त्यस्तो अवस्थामा तपाईँ एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। र यसको डिमान्ड चाहिँ तपाईँको कुनै पनि मेन पावर कन्सल्टेन्सीमा आउँदैन। यसको लागि तपाईँ आफैले सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले ट्राई गर्नुहोला। अब यसमा केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको अहिलेको अवस्थामा आयरल्यान्ड जाने एकदमै राम्रो चान्स रहेको छ। यदि तपाईँले चाहिँ आफ्नो एप्लाई गर्नुहुन्छ भने तपाईँले आफ्नो फ्यामिली अथवा तपाईँको डिपेन्डेन्ट श्रीमान अथवा श्रीमतीको पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यही हस्पिटलभित्र चाहिँ तपाईँको क्लिनर, हाउसकिपिङ अथवा तपाईँको ड्राइभिङ कस्तो खालको एक्सपिरियन्स छ त्यही अनुसारको पनि तपाईँको चाहिँ सँगसँगै एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु अथवा तपाईँले चाहिँ टिकटकबाट हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानल भिजिट गर्न सक्नुहुन्छ। तपाईँले भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क पाउन सक्नुहुन्छ। र सबैभन्दा पहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा कम्पनी रहेको छ। यो कम्पनीभित्र चाहिँ प्रायः जसो तपाईँको हेल्थ केयर सम्बन्धीका जबहरू हुने गर्दछन्। अब तपाईँको कुन खालको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको स्किल एक्सपिरियन्स कम छ भने तपाईँले चाहिँ हेल्थ केयर असिस्टेन्ट खालको जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो कम्पनीमा भिजिट गरिसकेपछि सम्पूर्ण कुराहरू तपाईँ आफैले यहाँ आएर रिड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, सबै कुराहरू चाहिँ चेक गर्नुहोला। र यो कम्पनीको बारेमा सबै कुराहरू लेखेको छ र यो चाहिँ लामो समयदेखि आयरल्यान्डमा चलिरहेको छ। एकदमै धेरै कामदारको चाहिँ जरुरी छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तैको पछाडि तपाईँले जबहरू एप्लाई गर्नको लागि चाहिँ यो तिनवटा बटनमा क्लिक गरेर क्यारियर्स भनेको छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि त्यहाँ भएका विभिन्न जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ के के काम तपाईँले गर्नुपर्ने हो, के कस्तो स्किल एक्सपिरियन्सको जरुरी छ, यी विभिन्न कुराहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्नुहोला। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अब यहाँ देख्न सक्नुहुन्छ विभिन्न जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छन्। यो तपाईँको हेल्थ केयर असिस्टेन्टको रहेको छ। त्यस्तैको पछाडि तपाईँको असिस्टेन्ट डक्टर, नर्स यस्तै यस्तै जबहरू चाहिँ उपलब्ध छ। यसपछि तपाईँको अब अरू कुनै जबमा तपाईँको एक्सपिरियन्स छ, जस्तै यो हस्पिटालिटी एटेन्डेन्ट भन्ने छ, हेल्थ केयरको छ। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ तपाईँको अब कुक तपाईँ हुनुहुन्छ, तपाईँको श्रीमान श्रीमती कुक हुनुहुन्छ भने त्यस्तो अवस्थामा यसमा पनि एप्लाई गर्न मिल्छ भन्ने कुराहरू चाहिँ गरेको छ। यही हस्पिटलभित्र रहेको छ भनेको छ। अब कुनै एउटामा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने त्यो जबमा तपाईँले क्लिक गर्नु पर्यो। जबमा क्लिक गरिसकेपछि अब यो एप्लाई गर्ने फर्म चाहिँ यहाँ खुल्छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले जब डिटेल्सको बारेमा चाहिँ सबै कुराहरू रिड गर्न सक्नुहुन्छ, के के त्यहाँ अफर गर्छ, के के काम तपाईँले गर्नुपर्ने हुन्छ, तपाईँको ड्युटी चाहिँ के के हुन्छ, यी कुराहरू यहाँ लेखेको छ। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ अलिकति मुनि एप्लाई now भनेको छ। सबै कुराहरू तपाईँ पहिले आफै बुझेर त्यसपछि यो एप्लाई नाउमा तपाईँले क्लिक गर्नुहोला। त्यसदेखि पछाडि अब यहाँ तपाईँको सुरुमा चाहिँ मेल फिमेल के हो भनेर सोधेको छ, तपाईँको आफ्नो नाम, थर, त्यसदेखि पछाडि तपाईँको चाहिँ कुन कन्ट्रीबाट हुनुहुन्छ भनेको छ। अब यहाँ तपाईँले नेपाल सिलेक्ट गर्ने अप्सन पनि पाउन सक्नुहुन्छ। यसको मतलब चाहिँ यो कम्पनीले नेपालबाट पनि तपाईँको चाहिँ हायरिङ गर्छ यदि तपाईँको क्वालिफिकेसनहरू पुग्यो, त्यहाँको कम्पनीलाई तपाईँको सिभी मन पर्यो भने। र यहाँ तपाईँले आफ्नो नेपाल सिलेक्ट गरिदिनु पर्यो। त्यसदेखि पछाडि अलिकति मुनि गइसकेपछि अब तपाईँ कुन स्टेटको हुनुहुन्छ अथवा कुन प्रदेशबाट हुनुहुन्छ भनेर पनि यहाँ तपाईँले सिलेक्ट गर्ने अप्सन पाउन सक्नुहुन्छ। अब यहाँ बागमती, गण्डकी, कोशी यी देखाएको छ। तपाईँ अब कुन प्रदेशको हुनुहुन्छ तपाईँले आफ्नो प्रदेश चाहिँ सिलेक्ट गर्नु पर्यो। त्यस्तैको पछाडि अलिकति मुनि गएर तपाईँले अब यहाँ आफ्नो इमेल आइडी राख्नु भनेको छ, कन्फर्म इमेल आइडी राख्नु भनेको छ। त्यसपछि तपाईँले फोन नम्बर दुईटा तपाईँसँग छ भने फोन नम्बरहरू राख्न सक्नुहुन्छ भनेको छ। त्यसदेखि पछाडि यो जबको बारेमा अथवा यो पोजिसनको बारेमा कहाँबाट थाहा पाउनुभयो भनेको छ। यसको लागि तपाईँले आफ्नो हिसाबमा चाहिँ सिलेक्ट गरिदिन सक्नुहुन्छ कुनै एउटा अप्सन। र यहाँ तपाईँले यसमा सिलेक्ट गरिसकेपछि मुनि तपाईँले आफ्नो एउटा सिभी अपलोड गर्नु भनेको छ। सिभी बनाउँदा तपाईँले चाहिँ पिडिएफ फाइलमा युरोपास सिभी हुनु पर्यो। त्यसदेखि पछाडि अलिकति मुनि गइसकेपछि यहाँ तपाईँले केही क्वेसनहरू सोधेको छ, त्यो चाहिँ तपाईँले आफ्नो हिसाबमा रिड गरेर टिक लगाउन सक्नुहुन्छ। यसमा तपाईँको कुनै पनि समस्या छैन, तपाईँले रिड गरेर यहाँ टिक लगाउनु पर्ने हुन्छ। र यहाँ तपाईँले चेक गर्नुहोला, त्यसपछि तपाईँले आफ्नो टिक लगाउन सक्नुहुन्छ। कति वर्षको एक्सपिरियन्स छ भन्ने कुराहरू गरेको छ र यो कम्पनीमा योभन्दा अगाडि काम गर्नुभएको छ कि छैन, यिनै कुराहरू सोधेको छ। त्यो तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाउनु पर्यो। त्यसदेखि पछाडि अलिकति मुनि यहाँ तपाईँले सबमिट now भनेको छ, त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ आफ्नो सबमिट गर्न सक्नुहुन्छ, एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट चाहिँ तपाईँले हेल्थ केयर असिस्टेन्टको लागि आयरल्यान्डमा जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा त्यहाँ थुप्रै कम्पनीहरूमा चाहिँ जबहरू निक्लेको छ। म तपाईँलाई सबै कम्पनीहरूको लिङ्क मुनि राखिदिनेछु, तपाईँले आफ्नो हिसाबमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ। केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र त्यसदेखि पछाडि तपाईँले यहाँ अर्को एउटा कम्पनी पनि देख्न सक्नुहुन्छ। यो कम्पनीबाट पनि म तपाईँलाई देखाउने छु र तपाईँले यसमा भिजिट गरेर सम्पूर्ण जबहरू चेक गर्नुहोला। कुन चाहिँ जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको एक्सपिरियन्स छ, त्यो कुराहरू हेरेर तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अर्को एउटा कम्पनी रहेको छ, जोइन टिम ग्रुप भन्ने। यो कम्पनीमा आइसकेपछि अब यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँले रिड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। डिटेल्समा चाहिँ सबै कुराहरू यहाँ लेखेको छ कम्पनीको बारेमा। यो पनि आयरल्यान्डको एकदमै ठुलो कम्पनी रहेको छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि चाहिँ अब यहाँ कुन कुन जबहरू चाहिँ उपलब्ध छन् भनेर यहाँ देखाएको छ। तपाईँले देख्न सक्नुहुन्छ हेल्थ केयर असिस्टेन्ट, हाउसकिपिङको रहेको छ, लन्ड्रीको रहेको छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लाई गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँको किचन हेल्परको पनि रहेको छ। यो चाहिँ अब तपाईँको चाहिँ आफ्नो डिपेन्डेन्टमा लिएर जानुहुन्छ, उहाँ चाहिँ हेल्थ सेक्टरको हुनुहुन्न भने तपाईँले यस्ता खालका जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ एउटै कम्पनीमा। र कुनै एउटा जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ नि त्यो जबमा तपाईँले क्लिक गर्नु पर्यो। त्यसदेखि पछाडि अब यो जबमा चाहिँ तपाईँले के के काम गर्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्नुहोला। त्यसदेखि पछाडि अलिकति मुनि गएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँको सिभी अपलोड गर्नु भनेको छ र तपाईँले चाहिँ तपाईँको लोकेसन चाहिँ कुन ठाउँ हो भनेको छ। अब यहाँ मध्ये मिलेन भने तपाईँले अदर्स सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँलाई केही नर्मल क्वेसनहरू सोध्छ, यो पनि तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। कति वर्षको तपाईँको वर्क एक्सपिरियन्स छ, यो जबको बारेमा कहाँबाट थाहा पाउनुभयो, यिनै कुराहरू चाहिँ यहाँ सोधेको छ। तपाईँले आफ्नो हिसाबमा चाहिँ रिड गरेर टिक लगाउनु पर्यो। त्यसपछि अलिकति मुनि गएर यहाँ तपाईँले आफ्नो कभर लेटरलाई चाहिँ पेस्ट गर्नु भनेको छ। तपाईँले आफ्नो कभर लेटर बनाउनु भएको छ भने त्यसलाई तपाईँले कपी गरेर यहाँ आएर कपी पेस्ट गर्न सक्नुहुन्छ। र यो सबै कुराहरू गरिसकेपछि यहाँबाट तपाईँले एप्लाई भनेको छ, त्यहाँ तपाईँले एप्लाई now भन्ने ठाउँमा क्लिक गरिसकेपछि यो तरिकाबाट तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यसरी तपाईँले ट्राई गर्नुहोला। अब तपाईँले यसरी एप्लाई गरिसकेपछि तपाईँको 35 दिनभित्रमा यदि तपाईँको सिलेक्ट गर्नुभयो, कम्पनीले स्पोन्सर गर्ने भयो भने तपाईँलाई मेल मेसेज गर्छ, तपाईँले आफ्नो मेलहरू चाहिँ चेक गर्दै गर्नुपऱ्यो। त्यसदेखि पछाडि तपाईँसँग नर्मल इन्टरभ्यूहरू लिन्छ। इन्टरभ्यूको लागि चाहिँ अब तपाईँले आफ्नो जबसँग रिलेटेड कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई अब के के डकुमेन्टहरू चाहिन्छ, के कस्तो ट्रेनिङहरू लिन्छ, ती सबै कुराहरू चाहिँ तपाईँलाई बताउँछ। यसरी तपाईँले आफ्नो तयारी गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ आफ्नो डिपेन्डेन्टको लागि उहाँ चाहिँ हेल्थ सेक्टरको हुनुहुन्न, अरू कुनै जबहरू खोज्न चाहनुहुन्छ भने यहाँ तपाईँको किचन पोर्टरको देख्न सक्नुहुन्छ, क्लिनरको देख्न सक्नुहुन्छ, ड्राइभिङको देख्न सक्नुहुन्छ। ती जबहरूमा पनि तपाईँले सँगै चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यसमा पनि एप्लाई गर्ने तरिका सेम रहेको छ। तपाईँले आफ्नो सिभी अपलोड गर्नुपऱ्यो, कभर लेटर कपी पेस्ट गर्नुपऱ्यो। यही तरिकाबाट चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले चाहिँ आयरल्यान्डको हेल्थ केयर सम्बन्धीका जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यो तपाईँको सेल्फ एप्लाई अथवा अनलाइन जबहरू एप्लाई गर्ने भनिसकेपछि धेरै व्यक्तिले धेरैतिरबाट तपाईँको एप्लाई गरेको हुन्छन्। त्यो त्यो भएको कारणले तपाईँको अब स्योरै सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म तपाईँ आफैले चाहिँ फ्री रूपमा आफ्नो सिभीहरू बनाएर यसरी अनलाइन जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडिएर तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र यो तपाईँको हेल्थ केयर सम्बन्धीको चाहिँ अझ डिटेल्स रूपमा योभन्दा अगाडि यो तपाईँको हेल्थ केयर सम्बन्धी त्यहाँ आयरल्यान्ड जानुभएका साथीहरूको भिडियो पनि म बनाएर ल्याउनेछु। तपाईँले त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।